उल्टो भन्नु। Hey guys, what's up? So hey guys, what's up? आज हामीहरू जाँदैछौँ बरा क्षेत्र,
बरा क्षेत्र
बरा क्षेत्र
तर मन्दिर होइन नि फेरि।
मन्दिर होइन,
हामी यता भल्ला चौरीतिर जाँदैछौँ भनेको काला बन्जारतिर,
काला बजार,
जङ्गलबाट
जङ्गलबाट जाँदैछौँ गाइस, काला बजारमा,
काला बन्जर
काला बन्जार।
काला बन्दरमा। यो बरा क्षेत्र त परै छ, धेरै टाढो छैन,
जङ्गलमा त कस्तो राम्रो गीत गरेको
राम्रो छ। रुखहरू त हिजोको हावाहुरीले सबै झरेछ। यता बाटोमा त हिँड्न नै आँटेको रहेछ, तर एउटा रुखले बसाइरहेको रहेछ। हामीहरू अगाडि जाँदैछौँ, बिस्तारै बिस्तारै बढ्दैछौँ।
होइन।
राम्रो बाटो छ, बिस्तारै बिस्तारै ओर्लिँदै ओर्लिँदै जाँदैछौँ हामीहरू। अब हामीहरू आउन आँट्यौँ। अनि हाम्रो एक्जाम सकेर हामीहरू छुट्टी, हाम्रो स्कुलको छुट्टी भएर हामीहरू छुट्टी मनाउन आएको। म चाहिँ मेरो बाबा मेन ड्राइभर, म अनि मेरो आमा भ्लगर आउनु भएको छ।
भ्लगर आएको भ्लगर
ए हो, भिडियो बनाउन आउनु भएको छ।
भिडियो बनाउन आएको होइन, हामी त घुम्न आएको, तिमीले बनाएको नि।
घुम्न आएको छौँ। तर मैले सुनेको थिएँ, मेरो बाबाले चाहिँ भन्नुभएको, एउटा सानो बच्चा हात्ती
बगैँचा
रिलिज भएको छ अरे, खै कसरी, त्यही भएर
एउटा होइन, यहाँ हात्ती चाहिँ आइरहेको छ नि,
भएको होइन हौ, यता त हात्ती आइरहन्छ नि त बाबु।
आइरहन्छ।
हुँदैन कस्तो दामी शीतल भइरहेको छ यार।
तर बिच बिचमा त्यस्तो बरा क्षेत्र जाने हो।
हामी अब भल्ला चौरी भरोला आइपुग्न आँट्यौँ।
कति पर
माथि हाम्रो त्यो धरान सत्रको सर्गो पुल छ नि, लामो पुल, त्यो पुल त्यो खोला
हजुर, यत्रो पर
अनि अमा सिमसार हामी पिकनिक खान आएको कहिले परतिर त हो।
ए
कत्रो पोखरी छ नि, पोखरी
बुझ्यो बुझ्यो बुझ्यो।
सर्दो खोलाको पुल आयो है, पुल बनिसकेको छ ल, पुल बनिकन
पुल त बनिसक्यो, तपाईँ आउनै भएको छैन।
ए हो, तर हामीहरू चाहिँ यता सर्तु खोलाको पुल आइसक्यौँ।
यो हाई टेन्सन होइन, हाई Tension tower.
टावरै हो।
High tension tower.
अगाडि हेर,
ओ हो त रहेछ, फुटबल ग्राउन्ड बल्लाको भए हुन्थ्यो।
यो कुरो ल्यायो बल्लाको भन्थ्यो।
ए अब अर्को
धार्मिक एवं पर्यटकीय नगरी बरा क्षेत्र नगरपालिका यहाँलाई स्वागत गर्दछ। रामजानकी मन्दिर
यता खेल्न दिन्छ कि पैसा लाग्छ बाबा?
लाग्दैन
यत्तिकै फ्री? हामीहरू बडा क्षेत्र आइपुग्यौँ,
होइन, भरौँ आइपुग्यो
तर बरा क्षेत्र उनै हो, नगरपालिका नै हो।
नगरपालिका हो।
मतलब कि धेरै नजिक बडे क्लोज छ।
हामी अब गाउँ पुरै गाउँ
यहाँका गाउँहरू हेर कस्तो राम्रो छ, यसरी घरहरू हेर त कस्तो दामी दामी।
गाउँहरू त राम्रो हुन्छ, तर कामहरू पनि धेरै नै हुन्छ।
के काम हुन्छ र गाउँमा भन त, के के हुन्छ?
घाँस काट्नुपर्छ, बाख्रालाई चारो दिनुपर्छ, सुँगुरलाई पनि चारो दिनुपर्छ, कुखुरालाई पनि चारो दिनुपर्छ,
बाख्रालाई घाँस दिनुपर्छ।
बाख्रालाई पनि घाँस दिनुपर्छ फेरि।
चारो त सुँगुरलाई, गाईलाई, भैँसीलाई पो हो त चारो। के गर्नुपर्छ? कस्तो दामी गरेर त
ओहो,
काटेको हो।
होइन।
गाई गोबरहरू लिप्नुपर्छ,
गाई गोबर मतलब
गाईको गोबर लिप्नुपर्छ।
गाईको गोबरले घर लिप्नुपर्छ। अनि
त्यसपछि गाई बाख्राहरूलाई चराउनु पर्छ।
चराउनु पर्छ। खेती किसानी ए अनि धान रोप्छ, रोप्नु पर्दैन।
खेती किसानी धानहरू रोप्नुपर्छ। यता त प्लटिङ गरेको रहेछ। अब धान कसरी खाने, माम कसरी खाने, अब कसरी खाने गाइस, किसानहरूको त जागरै भएन त। अब हामीहरू तिनकुने आयौँ, अब हामीहरू तल बजार जाने।
अब काला बजार आइपुगेको वरैबाट यता हलेसी टोल भएर
र हामीहरू बाबा
एकजना भुइँकवि भन्ने दाईलाई भेट्न आएको।
किन
उहाँसँग काम छ है। यस्तो गाउँघर हेर्न
छोड।
गाइज, हामीहरू वरा क्षेत्रको हलिसी टोलमा आएको छौँ। दिदी, तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम स्मृति राई हो।
भुइँ कवि अङ्कलको घरमा आएर हामीहरू गाईलाई हेर्दैछौँ। हेर्न सक्नुहुन्छ, गाईले मलाई कस्तो आँखाले हेर्दैछ, हेर्न सक्नुहुन्छ गाइस। सानो पाठो छ, बाख्रा पनि रहेछ गाइस। दिइरहेको मजाले घाँस खाँदैछ। सो गाइस, यता बाछी कि बाछा हो, यहाँ घाँस खाँदैछ। घाँस होइन खै के पो भन्छ, पराल भन्नु खाँदैछ, पराल खाँदैछ।
पराल हो त्यसलाई।
सक्खरको ऊ त्यो ठुलो पराल।
कस्तो भयो यहाँ? ए फर्म रहेछ यहाँ। जाने कुखुरा फार्म हेर्नु।
दिन लाग्छ आमा,
ऊ त्यहीँ त हो।
दिन लाग्छ। म त भिडियो पनि हेर्दै
यहाँ के के रहेछ?
थिएँ।
यो चाहिँ के हो? खेत।
खेतबारी।
ऊ त्यहाँ चाहिँ के रहेछ? के रोपेको?
ओके, के हो त्यो गाई? त्यो के हो कमेन्टमा भन्नुहोस् होला। हो गाई, त्यो सबैतिर गाईको गोठ रहेछ। उता पनि एउटा गाई।
यो चाहिँ गाउँघरमा गाईहरू किन पाल्छ भने विशेष गरेर गाईको दुध खान पनि भयो होइन। यो खेतबारीमा चाहिँ गाईको गोबरबाट मल हुन्छ नि त होइन। हो त्यो मलहरू लाउनलाई, अनि त्यसपछिबाट गाईको पिसाबबाट पनि त्यसलाई मलको रूपमा प्रयोग गर्छ नि त। त्यही भएर गाई चाहिँ सबै घरमा प्रायः गाई पालेको हुन्छ कि।
सो गाइस, अब हामीहरू कविता सुन्न आँटेको दिदीहरूको। सो अब दिदीको नाम सजिना बस्नेत दिदी।
हजुर नमस्ते।
दिदीको नाम
म चाहिँ आज गीत गाएर सुनाउँछु ल एकछिनमा ल, उसले कविता आइरहेछ ल।
सरकार। देशमा रोजगारी नभएर नेपालीलाई बनाइदियो वारपार, यो समस्याको समाधान कहिले हुन्छ सरकार? विकास गर्छु यो देश भनी बस्यौ तिमी पदमा, जानी नजानी फस्यौ भ्रष्टाचारीको लतमा। अर्क जस्तो श्रम गरी बिरुवाहरू रोपौँ, आँगन बाटो सार्वजनिक क्षेत्र फुले फुले चुपो। हामी सबै जाग्यौँ यहाँ, अब तिमी जाग। पछि पछि आउँछौँ हामी, अघि तिमी लाग। राम्रो काम गरी देखाऊ अनि माग भोट। भ्रष्टाचार गरी पैसा नदेऊ जनतालाई चोट। विदेशको सामान मात्र किन तिमी किन्छौ? विदेशको सामान मात्र किन तिमी किन्छौ? स्वदेशमै उद्योग खोल साथ हामी दिन्छौँ। स्वदेशमै उद्योग खोल साथ हामी दिन्छौँ।
राम्रो है। ल अर्को।
नारी। नारी नारी तिमी धरती हौ, तिमी सृष्टिकर्ता हौ, तिमी घरकी लक्ष्मी हौ। तिमी बिना घरमा चुलो बल्दैन, एक ठाउँबाट सिन्का अर्को ठाउँ सर्दैन। तिम्रो परिवारलाई दिने माया कहिले मर्दैन, बिना कारण आँखाबाट आँसु झर्दैन। नारी तिमी एक निस्वार्थी देवी हौ। कस्तो कस्तो घटना घट्यो यो समाजमा हेर, न्याय जति हराउँदै गयो गयो भोलि खेर। नबिर्स जन्म दिने आमा नारी हुन्, भाइटिका माटिका लगाइदिने दिदीबहिनी नारी हुन्। दिन दिन यो समाजले नारीहरूलाई हिंसा गर्ने निर्मला र शालिनले चाहिँ अझै कति मर्नुपर्ने? निर्मला र शालिनले चाहिँ अझै कति मर्नुपर्ने?
जिउधनै भाकेनी फुलपाती राखेनी देउरालीमै सुकाइआए पातैभरि माया। हेर्दा हेर्दै छुटाइआए बाटोभरि छाया। ए
जनमतबार भन्ने भएको छ र सबै बारभन्दा जनमत बारलाई चाहिँ अलिकति बढी महत्त्व दिएको छ। यो देशमा कार्यकारी प्रमुख जनताले चुनेको हुनुपर्छ। 12,000 जनताले चुनेको व्यक्ति 1 करोडको मालिक हुनुपर्छ।
धेरैचोटि मनका रहर बाटो बिसाउनेमा पाइलाभन्दा घुम्ती धेरै मेरो कहानीमा।
नेपाललाई विकासोन्मुख पार्ने हो भने सबै यहाँ मेचीको महाकालिका जनताले चुनेको व्यक्ति बनाउन पनि यहाँ जुन चाहिँ हल्का चार पाँचबाट सुरु भएको छ, यो प्रचार प्रसार गर्ने काम हामीले कतिको म गर्छु।
घाम पानीले छुन्छ मलाई, हावा सुमसुम्याउँछ, पिरको पहाड बिसाउ भन्दै तारा टिमटिम्याउँछ।
यस्तो राम्रो कस्तो लाग्यो, सन्दर्भ बताइरहनु भयो। र अस्ति लगभग एक हप्ता अगाडि होला, मेयर चाहिँ यता आउनु भएको थियो।
ए
हो, आउनु
त्यो भेट्दा चाहिँ कहाँनिर भएको थियो, कुन सन्दर्भमा आउनु भएको थियो होला?
त्यो यस्तो, मैले एक हप्ता अगाडि आउनु भने एक हप्तादेखि तक्रारमा श्रम अभियानको वार्षिक
Thank you. Smriti Rai. सर्दु खोलामा वृक्षारोपण हुँदा सुरुचोटि, अनि त्यस पछाडि कोकाहामा पानी ल्याउने क्रममा, अनि योपालि सर्दु खोलामा चाहिँ बार लगाउने काम थियो होला सायद, ढुङ्गाहरूबाट।
सेकाको कार्यक्रममा नेपाली युवा पनि आएको अन्य तालिम गर्दा मैले त्यहाँ सबै कुरा यो अघि मैले टाढा गाडी चलाइदिन्छु, जहाँ जहाँ कुन गाडीमा बस्नुभयो भनेर
ए दुईजना सँगै जाने? कोसँग जान्छौ?
ठुलो बाबा।
ए
नजाउ त तिम्रो हटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ।
यो छुट्टी हुन्, शनिबार छुट्टी हुन्छ भने शनिबार श्रम गर्नु अथवा बिहान बेलुका छुट्टी छ भने बेलुका चाहिँ हाम्रो समूहमा आएर बेलुका छ।
बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ।
पत्रकारले म पत्रकार होइन भने त्यहाँ गराउने पक्रिनु हुने। उहाँहरूले पनि हप्तामा एक दिन 2 घन्टा बेलुका चाहिँ आउनु
नढाक न मुहार श्रृङ्गारले,
भन्न चाहन्छु। हामीलाई चाहिँ पत्रकारको अलिकति
नढाक न मुहार श्रृङ्गारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा
हामीले काम गरिरहेको पनि उहाँहरूले यसो प्रचार प्रसार गरिदिनु
सरले कविता एउटा गीत कविता सुनाउने जस्तो कुरा गर्दै
पनि दाग हुन्छ। भाग्यमानी सबै तिम्रो
ए
के छ
मुस्कान हेर्न पाउने।
कविता मैले हिजो लेखेको थिएँ, म लिएर आउँछु।
हुन्छ हुन्छ।
जे छौ जसो छौ तिमी, त्यही नै हौ मलाई चाहिने, त्यही नै हौ मलाई चाहिने।
अब अर्को।
उज्यालो देखाउने चम्किला जुनकिरी झैँ आँखा, यो समुद्र भए जिन्दगी मेरो, किनारा देखाउने तिम्रो हात। सुरिलो त के छ र गीत मेरो,
बाबु, हाम्रो घर कस्तो लाग्यो?
रमाइलो त के छ र गीत मेरो, जति तिम्रो आवाज हुन्छ, जति तिम्रो आवाज हुन्छ।
गाउँले घर।
आशा यही हो सधैँ तिम्रो साथ पाउने। जे छौ जसो छौ तिमी, त्यही नै हौ मलाई चाहिने, त्यति नै हौ मलाई
हाम्रो अस्तिका दिनदेखि महाकुम्भ मेला लागिरहेको छ। देश
चाहिने।
बल्ल खुले।
घाँस काट्ने खुर्केर आयो जोबन
पहिलो कुम्भ लगाई लगाई राजा खाइदियो, भागको एउटा
खुर्के।
हुर्केर,
जिल्ला
ताली बजा।
कसलाई दिउँ यो जोबन, कसलाई दिउँ यो जोबन।
उत्तरसम्म भ्यायौँ। कल कारखाना मिलिमिली बेसी खान दियौँ, बेसी खाइदियौँ, टोपीदेखि जनै धोती उतैबाट ल्यायौँ।
घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन, कसलाई दिउँ यो जोबन।
नेपालीका गोलामाथि गाँडा झुन्डै बिदा कुम्भ जस्तै कुचिएछ कति थाहा पाऊँ। यसपालिको कुम्भ मेला जनता जाग्ने लाग्यो, देशका निम्ति श्रमदान गर्ने सानो जाग्यो।
टाढाबाट हात्ती आयो लामो लामो कान, निहुँ खोज्ने केटाको दाँतैमा हात, कसलाई दिउँ यो जोबन, कसलाई दिउँ यो जोबन।
दोस्रो कुम्भ लगाई लगाई आठा राजा ल्यायौँ, झन् झन् देश डुब्दै गयो ऋणको भारी पायौँ।
टाढाबाट हात्ती आयो लामो लामो कान, निहुँ खोज्ने केटाको दाँतैमा हात, कसलाई दिउँ यो जोबन, कसलाई दिउँ यो जोबन।
टाउको काट्ने काटी माग्ने सरकार नमिल्ने, टाउको काट्ने काटी माग्ने सरकार नमिल्ने, हामी जनता कुम्भ जस्तै आँखा चिम्लिदिने। यस्ता खालका पुराण मेला नलगाइयोस् यस्ता खालका कुम्भ मेला नलगाइयोस् अरू, जनता जाग्नु जीवनदेखि सिकाइदिन्छ बरु।
आमा हुने बौद्धमा मोमो थुक्पा बेच्छे, छोरी भने लुकी लुकी लभ लेटर लेख्छे, कसलाई दिउँ यो जोबन, कसलाई दिउँ यो जोबन।
यसपालिको कुम्भ मेला जनता जाग्ने लाग्यो, देशका निम्ति श्रमदान गर्ने
आमा हुने बौद्धमा मोमो थुक्पा बेच्छे, छोरी भने लुकी लुकी लभ लेटर लेख्छे, कसलाई दिउँ यो जोबन, कसलाई दिउँ यो जोबन।
धन्यवाद। हुन्छ, यो
एकजना पुलिस दाइको हेडक्वार्टरमा ड्युटी, छोरी भने हिँड्न जाँदा आमाले चाहिँ ब्युटी, कसलाई दिउँ यो जोबन, कसलाई दिउँ यो जोबन।
है, बिचमा
एकजना पुलिस दाइको हेडक्वार्टरमा ड्युटी, छोरी भने हिँड्न जाँदा आमाले चाहिँ ब्युटी, कसलाई दिउँ यो जोबन, कसलाई दिउँ यो जोबन। भक्तपुरको सुकुल गुन्डा काठमाडौँको गाइने, आजकलको तरुनीलाई घोइले पुई छैने, कसलाई दिउँ यो जोबन, कसलाई दिउँ यो जोबन।
गाजु तिम्रो भेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ।
ठ्याक्क त्यो हाल्नु त्यो यो पौडेलले मानिदिनु
बाजेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ।
उहाँको मातृभूमि भक्तपुर हो, अनि उहाँको काम
नढाकन मुहार श्रृङ्गारले,
उहाँको भिलेज होइन, ठुला आवाज
नढाकन मुहार श्रृङ्गारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ।
उहाँको यो नगर्ने काम
भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने,
कोशी प्रदेशको भ्यागुता म,
जेसो जसो छ्यौ तिमी त्यही नै हो मलाई चाहिने।
कोशी प्रदेशको भ्यागुता म, भूमि कवि हो मेरो नाम, किराँत प्रदेश कायम गर्न डकेन्द्र लिम्बू जिताम।
जेसो जसो छ्यौ तिमी त्यही नै हो मलाई चाहिने।
हर्क साम्पाङको श्रमको बिउ संसद भवनमा छर्न, विकासका तिन चुला प्राकृतिक प्रविधि संस्कृति
Thank you.
बाट जाँदैछौँ।
32 बुँदे युक्त सुवास दुर्गन्धित पारे, बाहुन वर्गले जीवनभर तडपाई तडपाई मारे, छोरो आयो मर्यो भन्दै पार्दै झ्याप्रा चुहाङ, यही वर्गले लडाइदिन्छ भिरबाट बुहाङ।
त्यसपछि म तपाईँहरूलाई बाई बाई भन्न चाहन्छु। आजको लागि यति नै। सो I hope तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला। राम्रो लागेपछि like, subscribe, comment, share.
हेर्दै जा भाइ, यही वर्गले लडाइदिन्छ भिरबाट बुहाङ।
One subscribe is equal to my heart guys. Bye guys.